जेठी दिदी अनि माइली चाहिँ म हो, अनि साइली चाहिँ गाउँमा छ होइन साथीहरू। अनि हाम्रो काइली बहिनी, यता कान्छी बहिनी हो, अनि मेरो एउटा भाइ बुहारी।
काइली। अनि भाइ बुहारी अनि कान्छी बहिनी भन्न।
देख्नुभयो साथीहरू? ल हाई सबैजनाले बाई बाई गरिदिउँ अनि नमस्ते गरेर हामी बाई बाई गरौँ।
Bye bye, happy Saturday.
नमस्ते, ह्याप्पी साउने सङ्क्रान्ति। अब सिद्धियो हाम्रो साउने सङ्क्रान्ति।
के आउने छ भने ह्याप्पी साउने। यहाँ त त्यस्तो नहुनु पर्ने।
ए चबाएको थियो भने त पुरानो होला।
हामीले त स्पिड लाएर आएको नि।
ल बुहारीले मेहेन्दी लगाइदिँदैछ दिदीको हातमा। हेर्नु है साथीहरू, डिजाइन कस्तो छ। हजुरहरूलाई पनि लाउनु मन लाग्यो भनेदेखि सम्पर्क गर्नु होला। एकदम मेहेन्दी लाउन चाहिँ डिजाइन निकालेर च्याम्पियन छ है।
होम डेलिभरी पनि हुन्छ भन्।
Home delivery. Friends, welcome back to my YouTube channel. साथीहरू, सदा चाहिँ फेरि पनि आज उपस्थित भइसक्यो। आज चाहिँ हामी आमा र म फेरि म चाहिँ मर्निङ वाकको लागि हामी निस्किसक्यौँ घरबाट। अनि हेर्नु न, हाम्रो आमालाई नहिँडी हुँदैन अरे, अगाडि अगाडि हिँड्नुहुन्छ, म पछाडि पछाडि छु। अनि हामी चाहिँ मर्निङ वाक जाँदैछौँ आज। फेरि आज चाहिँ हामी अर्कैतिर, हिजो यता माथिबाट गएर तलबाट आयौँ, आज चाहिँ तलबाट गएर माथिबाट आउने। अनि हेर्नु होला कहाँ कस्तो छ, म तपाईँहरूलाई अलिअलि भिडियोहरू देखाउँछु। हिजो त हामी त के अरे पुष्पकमल दाहालको घरबाट, प्रचण्डको घरबाट निस्केको थियौँ आउँदै। आज चाहिँ उसको छोरीको घर पनि यतै छ अरे, अनि कता हो देखाइदिनुहुन्छ अरे आमाले, त्यहाँबाट आउँछौँ। हिजो चाहिँ हामी यो बाटो गएको थियौँ, आज चाहिँ हामी अझै तलबाट गएर अनि माथिबाट आउने। अझै तल हेर्नु त, यताबाटै जाँदैछौँ आमा छोरी। आमालाई त भेट्नै गाह्रो हुन्छ त, अनि खै छाडो हेर्नु भएको। यता हेर्नु त आमा एकचोटि, ल यसो हाई गरिदिनु। यसो
आउनु भएको जाम जाम।
मर्निङ वाक हिँड्नुभयो आमा पनि? मर्निङ वाक हिँड्नुभयो भने? ए ए ए विष्णु विष्णु, ल आउनु ल, हामी चाहिँ अलिक छिटो हिँड्ने रहेछौँ।
अब यता यता डाँडातिर जाने कि फर्किने?
अँ
खोना खोना दाने कोइला कोइला मुर्गी शब्दको गर्ने दासो दाबक्कसन
अँ ए ए
हेरानी लासीमा बक्सीमा আমি চিতা আছে সেমনি জানতে নি madam lama ki marao taang kane makamun.
ए ए डल्लै अँ कोही कोही मेची मिनादम्ने नि त। ल साथीहरू, त्यहाँ तल हेर्नु न, धानको बिउ फुल्न लागिसक्यो। आज साउन 3 गते भइसक्यो, धानै रोपेको छैन। ओह, यत्रो खेत बाँकी रहेछ बिचरा, कसको हो, पानी नभएर होला। ल धानको बिउ चाहिँ काट्ने बेला भइसक्यो, धान पाकेर। हिजो यताबाट हामी घुमेर उता गयो, आज चाहिँ यताबाट यता गएको साथीहरू।
त्यही त टाइम नमिलेर भयो त्यसो भएको हुन्छ।
आमा र म मर्निङ वाक। अरू पनि बुढाबुढीहरूलाई तपाईँ के भन्नुहुन्छ आमा, यसो मर्निङ वाक गर्न राम्रो कि नराम्रो भन्नुहुन्छ?
ओ
अरू अरू मान्छेहरूलाई यहाँ क्यामेरामा हेरेर भनिदिनु न। बिहान
राम्रो भन्छ नि, फेरि मभन्दा बुढी बुढी पनि हिँड्छन्, लोलो टेकेर हिँडेको छ है बुढाहरू।
हो, अँ बिहान हिँड्न राम्रो कि सुतेर बस्न राम्रो त?
हिँड्नु राम्रो नि,
ए बिहान हिँड्नु राम्रो हो।
एकदम राम्रो, जिउलाई फाइदा एकदम।
अँ अँ कोही त हिँड्यो भने हड्डी खिन्छ भनेर सुतिरहेको हुन्छ नि त। त्यस्तो सुतेर के अरे
म शान्त बसिरहँदा नि हड्डी के हुन्छ अरे, खिन्छ अरे बस्दा पनि, बस्दा कसरी खिन्छ,
खिन्छ अरे र। अँ अनि त्यही त, हिँड्दा चाहिँ खिन्छ त अनि हड्डी यति यसरी।
के को खिन्छ। तर बुढाबुढीको त र्याल भन्दा खिन्छ पनि होला है, र्यालले त हामी हिँडेको।
अँ अनि तपाईँको चाहिँ घुँडा दुख्छ कि दुख्दैन त?
अब नखाँदाखेरि ओके दुख्दैन।
दुख्दैन? दुख्दैन अरे हाम्रो आमाको चाहिँ साथीहरू। अनि जहिले पनि हिँड्नुहुन्छ मर्निङ वाक। अनि म पनि यहाँ माइती आएको बेला चाहिँ यसरी हिँड्न मजा लाग्छ, गफ गर्दै आमासँग हिँड्छु।
बेलुका
ओहो कति राम्रो भ्यू रहेछ तल हेर्नु त साथीहरू। ओहो ल हेर्नु।
बेलुका बेलुका पुग्ने कति किन्ने उयो आर आर खाजा घर हुँदा।
ए पड्के आर आर खाजा घर यहाँनिर कस्तो राम्रो रहेछ। इचिन्ची आउनु फेरि त पढे पो छ।
यसो लामो र्याङ जम्मा पढेको पछि
कस्तो राम्रो भ्यू देख्यो।
त्यहाँ मर्निङ वाक गर्नेहरूलाई आर खाजा घर पनि रहेछ नि त, चिया सिया खाने ठाउँ।
मार्केला लौ ताप्ले
ए कस्तो राम्रो ठाउँ नि, के भन्छ आमा त्यो तलको ठाउँलाई हेर्नु त,
त्यो त अनि भैँसे बाटी भन्नु
भैँसेपाटी अरे साथीहरू। ल
उयो खोला न मैथिन चिम्ला त म त यो त
हो
त्यहाँ मिलाउने माता पता
लड्नुहुन्छ।
ऊ यो मुर बक्सौमा नि हो मैले खापी थुमको पुम्दी छिम्पनामा दुई ढला देवाका
ए है, अनि यसपालि नै बगाएको?
उमेके खोला सबै पोहोर साउन ए असारमा हो कि साउनमा हो।
लौ साथीहरू, यो तलको खोलाबाट
ऊ यताबाट पसेको यहाँबाट पसेको छ खोला।
खोला पसेर दुई तले घर बगायो अरे, ढलान घर। आमामा त्यस्तो खोला आएको है।
त त्यहाँ त माथि छतमा ढलाएको दिन थियो क्या त्यो दिन। छतमा दुईजना मान्छे खोला आयो, अडेको अडेकै हेली आएर उद्धार गरेको ऊ हो।
ए
कहाँ हो कहाँ भने पछि पो यहाँ पो रहेछ, उसमा मोबाइलमा हेरेको मैले यहीँ पो रहेछ।
अँ ए ए
हेर्न पर ऊ बाटो सबै खोला पसेर उँधो गरेछ जम्मा गम्मा बाटो उनीहरू।
अँ कहाँ यहाँनिरको घर चाहिँ बगाएको?
अँ यिनीहरूको उता यत्रो त पात छैन हो, त्यसको अगाडि नै थियो कि दुई ढला भएको, त्यहाँ माथि मान्छे दुईजना रहेछ, कसरी त्यहाँ बसेका थियो, पानी आयो उनीहरूको हेली आयो अरे उद्धार गरेको।
ए अँ अँ ए ए ए
यत्रो बोला कि यो घर ठाउँ चाहिँ मान्छे पनि अझै दिन्छ।
अँ डोमोहरू आगे लायामेक्याङ खिमियो अग्लो देखिन्छ
त्यहाँ पाटो सोह्र खिम परेन दुई तले देखि अढाई तलेदेखि मागि होँदा मार्के 5 तला 6 तलासम्मको खिम
छ। ल जाऊँ ल, अब गफ गर्दै हेर्दै।
भयो
अँ कस्तो राम्रो देखायो के, अलिअलि कुहिरो लाग्न थालेछ। ल हेर्नु साथीहरू, यहाँको भ्यू, भैँसेपाटी एरिया,
ल।
उता धोलाहिटी, यता चाहिँ भैँसेपाटी है, यता चाहिँ धोलाहिटी पर्यो। ल अब यो उकालो यसरी जाने हामी साथीहरू। यहाँ आइपुग्यो। माथि चाहिँ एक्सर्साइज गर्ने ठाउँ छ यहाँ माथि चाहिँ।
यता डाँडो छ लामो रहेछ।
अँ कस्तो राम्रो नि यता पनि। ल साथी, यहाँको भ्यू चाहिँ यस्तो छ। मर्निङ वाक ल हेर्नु, मान्छेहरू दौडिराख्नु भएको छ। यतिको चाहिँ हुनुपर्छ है साथीहरू। ओ हाम्रो आमा हिँड्दै हुनुहुन्छ। ल कस्तो राम्रो बाटो, गाउँघरकै याद आउने बाटो छ बाफ्रे। आया पिसाउने, ल बस्नु बस्नु।
नास्ता ठाउँ
श्री नारी शक्ति बचत तथा ऋण सहकारी संस्था अरे। ल
चिसो आयो।
ल आमा र म त आज यहाँ बिसाइरहेको छौँ। आज हामी यताबाट तलबाट आयौँ, ए माथिबाट, हिजो तलबाट निस्केको, आज माथिबाट यसरी बसेछौँ। आजको मौसम चाहिँ अलिक कुहिरो कुहिरो लागेको छ, छ्याङ्ग चाहिँ छैन। यस्तो छ हेर्नु त, कस्तो हरियाली छ। यहाँ माथि चाहिँ एक्सर्साइज गर्ने ठाउँ छ, एक्सर्साइज गर्दै हुनुहुन्छ।
त्यो के घर भन्छ त्यो सेतो कतिवटा घर छ त्यहाँ, ऊ त सेतो के भन्छ
कहाँ हो? ए त्यो के अरे
के भन्छ
अपार्टमेन्ट हो क्या, अपार्टमेन्ट बिल्डिङ। ओ पारी रहेछ, देखिँदैन आज, कस्तो कुहिरोले सेतो भएको छ। बाफ्रे त्यो तल त भैँसी त कतिवटा, चारवटा भैँसी तिनवटा गाई रहेछ हौ। ऊ तल हेर्नु त हौ।
भने पूजा घाँस पानी मात्रामा है पूजा गर्नु
अनि त अड्कलले खानु पर्यो।
बिहान बक्सिन्छ रहेछ।
अँ
मारा फुल्दो मारा माथिमा पक्तिने अनि पशु वस्तु के दाना होला। दिने यति घाँस पुग्ने सिस्कोको कपेटा हिजो।
अहिले चाहिँ हामी बिसाएर पनि हिँड्यौँ है साथीहरू, मर्निङ वाकमा बिसाएर अब हिँड्यौँ यताबाट। ठ्याक्कै त्यो घरनिर पो पुग्यो त हामी त आमा, घरनिर आइसकिएछ त।
घरमा छैन है।
ल साथीहरू, अहिले चाहिँ हामी मर्निङ वाकबाट पनि यहाँ एक राउन्ड लाएर आइसक्यौँ। आमा अगाडि हिँडिराख्नु भएको छ। आमा, ए आमा छोरी हामी आइसक्यौँ मर्निङ वाक गएर। उठ्यो होला नि अहिले त। अँ, कुमारेनी बा टेन्सन गिर्ता होला नि, खालि टेन्सन गिर्खा मात्रै राख्नेछ गाँठे ओके मामाको।
पोख्छु म भने बहनको त म पोको मरे।
अँ। बेस मारी गाली गरिदिनु नि त्यहाँ अहिले टेन्सन दिनलाई के अरे गु किक तमै हो दासो हो किनेको। मिन्जा दयो टेन्सन गिथाङ दामे गाँठे थुर्बालाई वाइसा दयो मेखमे दामे। हामी चाहिँ बाटो निस्किसक्यो नि त साथीहरू मर्निङ वाकबाट। अब हामी घर आइपुग्न लाग्यौँ। छोटो भ्लग बनाएको छु मर्निङ वाकको, हेरिदिनु होला अनि सबैजनाले मन पराएर माया गरिदिनु होला।
गाडी
अँ, साइड लाग्नु है, साइड लाग्नु।
है।
आमालाई देखेर पुच्छर हल्लाउँदैछ। ल हामी त आइपुग्यो घरमा। फेरि आमा छोरी लुगा धुन थालिहाल्यौ।
नुहाइदिएको रहेछ।
तपाईँको भ्लग सुरु भइगयो।
ल अब माइती आएको पनि 3 दिन भइसक्यो। अब कान्छी म त आज जान्छु है चाँडै है।
बेकार बेकार न यस्तो घाममा के।
होइन यता हेर त है, चाँडै जान्छु म, हाई गर्नु।
मलाई भ्लग पो बनाउनु ल।
अँ, अब इन्ड गर्न आँटेको है, आमा र मेरो बनाएको छु यहाँ मर्निङ वाक गएको।
चल्तीले छैन।
यता बुहारी बसिरहेछिन्।
ऊ यहाँनिर डर राखेर काम गरेको होइन।
हेलो द्यान्मी, यता हेर त, हाई भनेर ल।
यस्तोमा।
केही छैन, कस्तो राम्रो देखाएको छ। अनि अन्जु यता लाइट लाइट पनि।
हाई ल, ह्याप्पी स्याटरडे।
ल सबैजना बहिनी, यता दिदी हुनुहुन्छ।
गर्नु होला।
दिदी लगाइसक्नुभयो
छैन है। हाई एभ्रिबडी, नमस्ते। मेरो बहिनीको के अरे च्यानलमा सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला है एभ्रिबडी।
च्यानलमा? ल आमा कहाँ जानुभयो? सबैजना देखाएर अनि बाई गर्नु पऱ्यो नि।
टोइलेट।
ए आमा वासरुम जानुभएछ। गरिदिउँ आमाबाट। ल कस्तो लाग्यो तपाईँलाई छोरीहरू आएकोमा सङ्क्रान्तिमा? खुसी लाग्यो कि?
एकदम खुसी, हर्ष।
हो। अनि अब सधैँ यसरी हामी यहाँ बस्न भ्याउँछौँ त आमा?
भ्याउँदैन नानी, कहिले बेला आउने त हो। के गर्नु?
कहिलेकाहीँ पनि भ्याएन भने चित्त दुखाउनुहुन्छ कि दुखाउनुहुन्न?
कहिले भेट्न आउनुपर्छ नि त, नत्र फोन गरिरह।
हो।
म त दिनको एकचोटि त गरिरहेको हुन्छु।
ल ल ल, त्यसो भए खुसी लाग्यो।
एकदम।
म हिजै गएको भएदेखि।
यस्तो थप्नु पऱ्यो कि, नत्र आउँदैन। अनि मलाई त साह्रै मनपर्छ ल्याउनु। किन यसो गरेको?
कस्तो अपेक्षे खाताइ।
आटो चलाएको।
ल बाई बाई भन्नु तपाईँ पनि आमा,
अब गइसके लाउने
तिमीलाई लगाइदिन आउँछ, ड्याम्बी ल्याइदेऊ न
यता हेरेर।
बाई।
यसै माथि माथि।
ल भन्नु न, मेरो छोरीको च्यानलमा सब्सक्राइब गरिदिनु भनेर।
यो त हातमा आउँछ कि, म त यस्तो मात्रै लाउने
मेरो छोरीको
यता हेरेर भन्नु न,
न, यसैमा लगाइदेऊ।
के जाति अरे च्यानलमा सब्सक्राइब गर्नु अनि
च्यानलमा
त्यो आएको जति लगाइदेऊ न,
लाइक गर्नु।
लाइक गर्नु, कमेन्ट गर्नु
के तिमीलाई थाहा
अँ
तर यो होस्, अहिले म यहाँ अलिअलि थप्छु।
अनि बाई बाई गरेको छु। ल ल, बाई बाई।
ल ल बाई बाई भनिदिनु यता हेरेर।
अब यहीँको भने भइहाल्छ नि।
एकेङ पढा जुल्छ भरे पावा।
अनि छ नि अन्जु, लाँदाखेरि सल हुन्छ नि, सलमा हाल्ने अनि यसको नाम्लोमा बोकेर लाने।
ए बुला का जुला धुनु नु
हो, म त सक्दिनँ।
उ त्यता आएर बस्नु एकछिन, त्यहाँनिर एकछिन बसेर गफ गरौँ न, घर चलाउन।
ल यो चाहिँ बुला थाहा छ पर्यो आमा धमे कन्ता पर्यो।
अब आज त म गइहाल्छु।
चारे सामतामी अर्तास बिना कहिले कम
आमाले देखिनु
बाटा पनि छैन भने कहाँ गएर त स्कुलको बाटा अन्जु मैले भने नि त, अनि
आमाजुकोमै छ।
ए ल, साँच्चै परिचय गरौँ न। द्याम्मी आऊ त तिमी पनि।
के परिचय हो हाम्रो? ऊ लडिसक्यो, परिचय गरिबस्नु।
एउटा डेक्ची लिएको छु है मैले अन्जु भनेको नि।
ल, यति बेला डेक्ची अचार मलाई सजिलो क्या, दाल खनाउनु
के अरे
होइन कि त्यो बाक्लो छ के खिचडी पकाउनु
तपाईँ चाहिँ र म आमा हो भनेर भन्नु न।
लु म आमा हो।
देखिनु भएको छैन?
देख्नु भएको छ।
काइली छोरी, काइली सिस्टर।
म चाहिँ जेठी दिदी, मेरो माइली बहिनीको हातमा मेहेन्दी लगाएको भएर अलिक फराकिलो गरेर नमस्ते गरेको है हजुरहरू।
अनि तपाईँ चाहिँ?
म चाहिँ कान्छी बहिनी।
आउन द्याल्मी पनि।
ल छिटो आउनु यहाँनिर
यस्तै म्याक्सी लगाइरहेको छ नि त।
के भन्नु पनि
म चाहिँ बुहारी, म एउटी बुहारी भन न।
आउनु।
नमस्कार हजुर।
सबैजनालाई
बुहारी।
म एउटी बुहारी भन न।
छ्या, म त हाँसै उठ्दै होला।
हाम्रो फ्यामिलीहरू है, साथीहरू हेर्नु।
आउनु यहाँ बस्नु।
उता बस न, कस्तो राम्रो आउँछ कि?
ए, अफसोस त त्यहाँ आउन, सौदाको छोरी होस्, त्यहाँ जा।
घरमा एकछिन ड्रेस
के पो लगायो?
यहीँ चाहिँ।
पर्दैन हौ, यहीँ बस्नु न म यहीँ सजिलै भइरहेको ए मकै खाएको?
सबैलाई देखिरहेछ त है।
यो सही आएछ त मुखमा। ल
मैले भनेको रहेछु होला।
के?
मुखमा टाँसेको मकैको।
देखिएन? अहिले हेरौँ न त्यहाँ रहेछ कि रहेछ।
मैले त्यहाँ त्यो के टाँस्यो भन्नु सुनेन त।
होइन, अहिले त्यो नभएदेखि गरौँ न नि त।
होसले सुत राति उसले कक्रोचले सबै औँलो ठुटो पार्दैन।
सबै औँला खाइदियो।
यो औँला र ओठ उसले ओठ खाइदेला र।
साथीहरू अचम्म हेर्नु त। लोलाको धेरै यही बोल्छ रहेछ है।
उसलाई बोल्नु मन लाग्यो होला नि त यत्रो वर्ष नबोलेर।
म त रजिलोमै कुरा गर्छु जहिले आमासँग, होइन आमा? फोनमा पनि।
जेठी दिदी अनि माइली चाहिँ म हो, अनि साइली चाहिँ गाउँमा छ होइन साथीहरू। अनि हाम्रो काइली बहिनी यता कान्छी बहिनी हो, एउटा भाइ बुहारी।
अनि भाइ बुहारी अनि कान्छी बहिनी भन्न।
देख्नुभयो साथीहरू? ल हाई सबैजनाले बाई बाई गरिदिउँ अनि नमस्ते गरेर हामी
Bye bye, happy Saturday.
Happy साउने सङ्क्रान्ति। अब
के का आउने सर? ह्याप्पी साउने महिना।
सङ्क्रान्ति पनि ह्याप्पी साउन पो त है, ह्याप्पी साउन।
ए आज धेरै मैले नाक कोटाएको देखेँ।
हरियो नङ पालिसहरू पनि लगाएर बनाएको छ। के हो?
धेरै पनि नाक कोटाएको देखेँ, नत्र त जति पनि गर्थिस् नि त।
ल बाई बाई भइसक्यो है अब ल।
उडाएर ल्याउनु है दिदी।